पलङबाट।
What's up, right guys, welcome back to my channel. I hope सबैजना राम्रो हुनुहुन्छ र म पनि राम्रै छु गाइजहरू। र अहिले बजेको छ 12:45 भएको थियो। ब्रेक चाहिँ भर्खर आएको, म चाहिँ भर्खर आएको छु ब्रेक चाहिँ। र रुममा सुतिरहेको छु अहिले चाहिँ फिलहाल म। खाना त बिहान 10 बजे खाएको, खानासाना त भइसक्यो। अब भाँडा माझ्ने बजी छ, भाँडा माझ्ने छ। अनि रोडुवा चलिरहेको छ आज चाहिँ। के गर्ने, यस्तै छ जिन्दगी। जाँगर लाग्दै लागेको छैन हो। झ्याउले जस्तो छ्या। जाँगरै लागेको छैन केही पनि झ्याउले नि। रोडुवा चलिरहेको छ र अहिले चाहिँ 1 घन्टा ब्रेक गरेको छौँ। अब हामी चाहिँ अब उति बजी चाहिँ फेरि 5 बजीदेखि पछाडि 1 घन्टाको ब्रेक हुन्छ, त्यो चाहिँ आधा घन्टा गर्ने र 10:30 बजी छुट्टी गर्ने हाम्रो प्लान छ। र अब के हुन्छ हेरौँ। र गाइजहरू पछितिर बोलाउँला, सी यू, कम्पनीमा बोलाउँला। र गाइजहरू जस्तो तपाईँहरूलाई म चाहिँ अब यहाँ बसिरहेको छु होइन, बसिरहेको होइन, आदर्श काम गरिरहेको छु, फेरि बस्या भन्ला भन्नुला फेरि। काम गरिरहेको छु म चाहिँ यहाँ मोबाइल एकातिर राखेर। मान्छेहरू धेरै छ अहिले। ओटीको सकेको छैन होइन, ओटी सकेको एकैछिनै त्यो सकेको छैन। अनि त्यही भएर अनि गरिरहेको काम गरिरहेको छु हामीले चाहिँ। अहिले 11 बजीसम्म छ आज होइन, 11 बजीसम्म छ, काम भइरहेको छ। र मेरो चाहिँ यो प्रे गर्न गएको छ अहिले चाहिँ, ऊ चाहिँ प्रार्थना गर्न गएको छ। हालेलुया होइन, फेरि ऊ अल्लाह अकबर गर्न गएको छ फेरि। म चाहिँ एक्लै छु मेसिनमा, पान्ज्याङको ब्रेक छ, नै चाहिँ ओभनमा छ। मैले चाहिँ एक्लै मेसिन चलाइरहेको छु अहिले चाहिँ। बेडलाइन स्पोइलर सब चलाइदिन्छु म एक्लै। मैले त माइक लगाएको छैन, आवाज धेरै आएर होला सानो सुको, टेन्सन नगर्नु। अब म चाहिँ अब एकछिन पछि बोल्छु। अब तपाईँको अब यो 7 बजेको ब्रेक सकिन्छ नि, अब त्यो ओटी सकिन्छ सबको, पछाडि जान्छन्, रुममा जान्छन्, त्यतिखेर चाहिँ म बोल्छु अहिले, किनकि डेफिनेटली पनि हिजो लगाइसकेर पछितिर बोल्छु। सी यू। गाइजहरू म चाहिँ अहिले यहाँ काम गरिरहेको छु भनौँ कि नभनौँ कि केही थाहा छैन। अब एकछिन म लगाउँछु, कनेक्ट गर्छु।
तल कनेक्ट भयो। ल, अब हामी चाहिँ अब स्पोइलरमा, स्पोइलर भन्दा बेड लाइनमा काम गरिरहेको छौँ अहिले गाइजहरू होइन। एकछिन अब त्यहाँ गएर माल हेरौँ, माल भए राम्रो भइसकेपछि अरू कुरो हुन्छ। सर आउँदैछ, तर रिजेक्ट भयो। ओ, रिजेक्ट भयो। रिजेक्ट भइहाल्छ क्या फेरि दिनमा। हाम्रो चाहिँ रिजेक्ट भयो त्यो माल चाहिँ। अब मैले चाहिँ उ गर्छु, तपाईँहरूलाई यहाँ कसरी सेटअप गरेको छु हामीले त्यो देखाउन सक्छु मैले। हेर्न सक्नुहुन्छ तपाईँहरूले। हाम्रो सेटअप हो, हेर्न सक्नुहुन्छ। यो हाम्रो टेप निकालेको, यो चाहिँ टेप निकालेको पलङबाट। र पहिलो सुरुमा त्यहाँबाट टेप निकाल्छौँ हामीले चाहिँ। यहाँबाट अब यसरी यहाँबाट मेटल उ गर्छौँ। मेटल यहाँबाट सर्र तानेर यसमा चाहिँ टेप बुलुङ हुन्छ, बुलुङ हुन्छ मतलब घुमाएर बिटारिन्छ। पहिलो नम्बर यो भयो। यसमा चाहिँ काट्ने टेप यहाँ काट्छ, यहाँ छुट्याउँछ होइन, यस्तो छुट्याउँछ। यो वाला छ नि, यो वालामा छुट्याउँछ, यो वालामा छुट्याउँछ, यसरी जान्छ सर्र पारेर तानिसकेपछि यहाँ चाहिँ यो आधा प्लास्टिक यसमा जान्छ। यसमा गइसकेपछि आधा प्लास्टिक यसमा जान्छ, यसरी फेरि अर्को यताबाट आउँछ। र यहाँ चाहिँ ग्लु, येलो ग्लु हुन्छ यहाँ चाहिँ। आमा, ओभर ग्लु निक्लेछ है। यो अब लास्ट लास्ट हुँदा छ नि, त्यो फोहोर ज्यादा हुन्छ क्या। कत्रो गयो माथि। पोल्दामा केही फरक पर्दैन गाइजहरू। फोहोर गराउनु भयो भने यो ग्लुमा चाहिँ गर्दा। यो चाहिँ हिटर हो, यसलाई चाहिँ यो ग्लुलाई पकाउने, त्यसमा अब कति 100 कति, 156-57 डिग्रीको हुन्छ र त्यहाँबाट पिभिसी आउँछ र यहाँदेखि यसरी मेटल यहाँबाट यसरी मेटल आएर यसरी गएर ओभनमा जान्छ। ओभनमा अन्त त्यसपछि सकिन्छ हाम्रो काम। अनि त्यहाँतिर ऊ त्यो चाहिँ फ्लक्सिङ मेसिन हो, त्यो चाहिँ फ्लक्सिङ मेसिन थाहै छ र आफूले भनेको पनि थाहा होला। र यिनी चाहिँ ग्लासहरू र यतातिर चाहिँ एसकेपीको डिपार्ट पर्छ, हाम्रो पर्दैन। हेर्नुहोस् खतरा खतरा मेसिन। कम्पनी चाहिँ तपाईँको ठुलो छ क्या, कम्पनी ठुलो छ होइन। अब हाम्रो चाहिँ मेटल स्टक देखाउँछु तपाईँहरूलाई, टेन्सन नगर्नु। रिजेक्ट एक दुईवटा गएको छोडिन केही फारिन पनि फारिन। हाम्रो चाहिँ यहाँतिर वेल्डिङ हुन्छ मेसिन। र यो चाहिँ सागाको मेटल हो, सागाको मेटल हो यो चाहिँ। उतातिरको प्रोडोवा र उतातिरको एसकेपीको पिभिसी हो यिनी चाहिँ। यो चाहिँ हाम्रो हावाको के भन्छ कम्प्रेसर हो, कम्प्रेसर हो त्यो चाहिँ। अनि यो चाहिँ कम्प्रेसर हावा कलेक्ट गर्नेवाला हो। यसलाई चाहिँ के भन्छन् मलाई पनि थाहा छैन, मेरो डिपार्टको भए मलाई थाहा हुन्छ। ल ल गाइस, पछि हामी बोल्दै गरौँ।
गाइजहरू म चाहिँ अब गेम सेम खेलेर मस्तले बसेको छु। अब चाहिँ जाने हो रुममा, र रुममा जान लागेको होइन, रुममा जान लागेको म चाहिँ अब 10:30 बजे कार्ड हानेर र गेम खेलेर अनुसार मस्तले कान च्याउ गरिरहेछ। हेर्छ यो कान च्याउ गरे के भएर यो मेरो फेरि यो कुलरमा करेन्ट हान्छ कि माटो अस्ति खस्या होइन, यसरी अब खाली खुट्टै यहाँ उसमा फलाममा यसरी छुनुपर्छ, करेन्ट लागिहाल्छ। त्यही भएर अलिकति करेन्ट हो त्यस्तो करेन्ट लाग्दैन क्या, झ्यार झ्यार बनाउँछ क्या, त्यो अलिकति गाह्रो छ। अनि पेट दुखिरहेछ आज, के भएर बिहानदेखि पेट दुखिरहेछ, दिमाग खराब भएको छ मेरो। ब्लुटुथमा चार्जै छैन, एकछिन ब्लुटुथमा चार्जर लगाउनु, म त बिर्सेँ, ब्लुटुथमा चार्जै छैन अहिले। हिजो लगाएँ, अब फेरि ब्लुटुथमा चार्ज कति छिटो सकिन्छ म गर्छु। एकछिन गएर हेर्नु छ, फिल्म हेर्नु छ। 1 बजीतिर 12 बजी गएको छ, 12:30 हुन लागेको छ। अब त्यसो अब त्यही त हो, यता उता हिँड्दाखेरि अब भइहाल्छ, टाइम भइहाल्छ, काम छ धेरै। आज तपाईँको के हो भने चाहिँ होइन, यो हाम्रो येलो ग्लुवाला देखाएको थिएँ नि मैले अघि तपाईँलाई, येलो ग्लुवाला हो, त्यसको पम्प बिग्रेर आज ढिलो भएको थियो। आजको मालको रेकर्ड कति छ भने चाहिँ 32 भने हिसाब गर्नुपर्छ, लगभग तपाईँको 3000भन्दा माथि निकालेको छौँ हामीले चाहिँ माल चाहिँ है। आज माल चाहिँ 3000भन्दा माथि निकालेको छौँ। अब अमिरले त्यही गर्ने आउँछ, त्यही 3000 जति निकालिदिएको छ। र अब टाइम पनि हुनु पऱ्यो अरू निकाल्नको लागि त, त्यही भएर गाइजहरू अब त्यही टेन्सन अब त्यो कुरो भएन, अब जति हुन्छ त्यति अब हामी कस्तो करेन्ट लाग्यो अब जति हुन्छ त्यति अब माल निकाल्यो हामीले पनि, अब त्यो जबरजस्ती गरेर लागेर त हुन्न हामीले पनि होइन, त्यही त हो। हामीले निकाल्यौँ, माल निकालिसकेर अनि बन्द गऱ्यौँ। अनि चाहिँ पन्जाङको कार्ड चाहिँ मैले हानिदिएको आज। त्यो बिचरा एक्लै हिँड्दै जान्छ क्या, त्यही भएर आउँछ जा अनि गइजा टाइममा गइजा घर रुममा सुतेस् अनि म कार्ड हानिदिन्छु भनेर भने। भोलि पनि मलाई फेरि कार्ड हाने सट्टा पैसा लिएर बुझाइदिनु, मस्तको पार्टी दिन्छ नि फेरि, त्यो कसैले थाहा पाउनु भएन, गएर स्वाट्ट हानिदिने स्वाट्ट आइजाने हो, त्यो टेन्सन भएन। पेट दुखिरहेको छ हौ छ्या, त्यही भएर अनि भइहाल्छ जति भए ठिकै छ। अब यति नै हो आजको काम चाहिँ मेरो। अब भोलि चाहिँ स्पोइलरमा काम गर्न जाने हुन्छ होला जस्तो लाग्छ मलाई, के हुने हो थाहा छैन। ठिकै छ, आजको लागि thank you for watching my video. Video पसन्द आए लाइक गर्नु, च्यानलमा सब्सक्राइब गर्नु। बाई, टेक केयर, जय नेपाल।
Now, yeah.